हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। आज म कुरा गर्नेछु चलिरहेको साफ फुटसल च्याम्पियनसिपको बारे। सुरु गरौँ आजको यो episode। South Asian Football Federation साफले गएको पुस 29 गतेदेखि मेन्स र वुमेन्स दुवै क्याटेगोरीमा चाहिँ फुटसल च्याम्पियनसिप आयोजना गरिरहेको छ। पहिलोपटक हुँदाखेरि यो यतिकै नै खास त भएको छ नै, साथसाथै यसलाई विशेष बनाएको छ यसमा भइरहेको भेन्यूले पनि। किनभनेदेखि साफले जति पनि यसअघिको प्रतियोगिताहरू गरिरहेको थियो, जति पनि म्याचहरू खेलाइरहेका हुन्थे, ती भनेको चाहिँ सार्क राष्ट्रकै विभिन्न ठाउँमा भइरहेको हुन्थ्यो भने अहिलेको यो फुटसल च्याम्पियनसिप चाहिँ सार्क राष्ट्रहरूभन्दा बाहिर थाइल्यान्डमा गएर यो प्रतिस्पर्धा भइरहेको छ, जुन यो नयाँ पनि भएको हो। साथसाथै साफले यो कम्पिटिसनमा के पनि नयाँ अर्को गर्न खोजेको छ त भन्दाखेरि पुरुष र महिलालाई सँगसँगै अघि बढाउन खोजेको त्यो एउटा इनिसिएटिभ देखिन्छ। साफसँगै विश्वको जुनसुकै कम्पिटिसन प्रतियोगिता किन नहोस्, त्यो चाहिँ महिलाको तुलनामा पुरुषहरूको संस्करण चाहिँ केही अगाडि नै भइरहेको हामीले देखिरहेका छौँ। भन्नुको मतलब महिला र पुरुषको जुन कम्पिटिसन छ त्यो चाहिँ महिलाको भन्दा केही अगाडि, कुनै केही संस्करण अगाडि नै पुरुषले खेलिसकेको हुन्छन्। यसरी गइरहेको अवस्थामा चाहिँ साफले चाहिँ महिला र पुरुष दुवैलाई एउटै संस्करणमा अघि बढाउन खोजिरहँदा यो पनि यसपटकको यो फुटसल च्याम्पियनसिपमा साफले नयाँ गर्न खोजेको छ र यो एकदम राम्रो पनि भइरहेको देखिन्छ। साफको यो नयाँ इनिसिएसनसँगै सार्कका अन्य राष्ट्रहरूले पनि यो फुटसल च्याम्पियनसिपलाई सफल बनाउनका लागि चाहिँ आफ्नो तर्फबाट विभिन्न भूमिका खेलिरहेको छ। जुन यो फुटसल च्याम्पियनसिप छ जसमा पुरुष र महिला दुवैतर्फ भइरहेको छ, त्यसमा चाहिँ सम्पूर्ण राष्ट्र, सातवटै राष्ट्रले चाहिँ यसमा सहभागिता जनाइरहेका छन्। नेपालसहित इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का र मालदिप्सले यो पहिलो संस्करणमा नै महिला र पुरुष दुवैतर्फबाट आफ्नो राष्ट्रलाई पठाएर पहिलो संस्करणमा नै यो एकदम उत्साहजनक सहभागिता जनाइरहेको छ। यसले पनि साफले चालेको हरेक कदममा त्यसमा भएका राष्ट्रहरूले त्यो फुटसललाई सफल बनाउनका लागि चाहिँ आफ्नो तर्फबाट जति सक्दो प्रयास र भूमिका खेलिरहेको हामीले यसलाई यसरी बुझ्न सक्छौँ। साफले चालेको यो फुटसल च्याम्पियनसिपलाई चाहिँ सबै राष्ट्रहरूले सफल बनाउनका लागि भूमिका खेलिरहँदाखेरि चाहिँ यसको फर्मेट बारेमा पनि केही चर्चा गरौँ हामी। पहिलोपटक भएको यो फुटसल च्याम्पियनसिप चाहिँ सिङ्गल राउन्ड एन्ड रोबिनमा भइरहेको छ। प्रत्येक सातवटा राष्ट्रले चाहिँ एक अर्कासँग गरेर 6 गेम खेल्नुपर्नेछ र त्यो खेलिएका 6वटा गेममा जसको पोइन्ट टेबलमा शीर्ष अङ्क रहन्छ तिनले नै यो पहिलो पटक भएको फुटसल च्याम्पियनसिपको उपाधि उचाल्नेछ। अब थाइल्यान्डमा भइरहेको फुटसल च्याम्पियनसिपमा नेपालको प्रदर्शन के कस्तो रहिरहेको छ त भन्ने तर्फ लागौँ। नेपालको साफ फुटसल महिला टिमहरूले चाहिँ खासै यो प्रतियोगितामा सम्झना लायक प्रदर्शन गरिरहेका छैनन्। नेपालको हुन त यो पहिलो कम्पिटिसन हो महिलाहरूका लागि, त्यसैले पनि त्यसको प्रेसर लिएर खेलेको जस्तो हामी देखिरहेका छौँ। नेपालले जुन तरिकाबाट अहिले यो भइरहेको प्रतियोगितामा आफ्नो प्रदर्शन गरिरहेको छ, त्यो प्रदर्शनले चाहिँ नेपाली महिला फुटसल टिमहरूमा चाहिँ निकै सुधार गर्नुपर्ने बाटोहरू औँल्याइदिएको छ। दिपा राईको क्याप्टेन्सीमा थाइल्यान्ड उडेको नेपालको फुटसल टिमले त्यहाँ अहिलेसम्म 5वटा गेम खेलेका छन्, जसमा 2वटा जित, 2वटा हार र एउटा बराबरी खेलेका छन्। नेपालले श्रीलङ्कासँग खेल्दै यो प्रतियोगिताको उद्घाटन अथवा यो प्रतियोगिताको यात्रा तय गरेका थिए, जसमा नेपालले 2-2 को बराबरी खेलेको थियो भने नेक्स्ट गेम मालदिप्ससँग थियो। मालदिप्सलाई चाहिँ नेपालले 5-0 को फराकिलो अन्तरले पराजित गर्यो। तर त्यसपछिका जति पनि 2वटा गेम नेपालले खेले त्यसमा भने लगातार हार्न पुगेको छ। नेपाल र भारतको जुन हामी एउटा कम्पिटेटिभ म्याच हुने अपेक्षा आशा गर्छौँ, त्यसमा नेपालले निकै लज्जास्पद हार बेहोर्यो। इन्डियासँग भएको उक्त म्याचमा नेपालले 8-1 को फराकिलो अन्तरले हार्न पुग्दाखेरि बङ्गलादेशसँग पनि 3-0ले हार्न पुग्यो। त्यसै गरी हिजो मात्रै जुन बुधबार गेम पाकिस्तानसँग भएको थियो त्यसमा भने नेपालले एउटा सान्त्वना जित चाहिँ निकालेको छ। अब नेपालको आइतबार भुटानसँग गेम खेल्दैछ। नेपालको उक्त गेम चाहिँ यो प्रतिष्ठाको लागि मात्रै हुनेछ, किनभनेदेखि नेपालले यसअघि नै यो उपाधि होडबाट आफूलाई बाहिर राखिसकेको छ। दिपा राईका लागि व्यक्तिगत कुरा गर्ने हो भनेदेखि यो प्रतियोगिता उनको लागि एउटा सुखद अन्त्य हुने सक्ने सम्भावना थियो, किनभनेदेखि दिपा चाहिँ यो खेलकुद यात्राको उत्तरार्धतिर आइपुगिरहेकी छिन्। राष्ट्रिय टिमबाट पनि खेलिसकेका उनले 3 पटक साफ खेल्दाखेरि तिनै पटक उपविजेता रहँदै त्यसबाट बाहिरिनु परेको त्यो एउटा दुःखदायी यात्रालाई यसपटक चाहिँ यो साफ फुटसल च्याम्पियनसिपमा उपाधि जितेर मिलाउन खोजे तापनि उनले सोचे अनुरूपको यो प्रदर्शन रहेन, जसका बावजुद नेपाल चाहिँ 2 गेम अगाडि नै उपाधि होडबाट बाहिरिसकेको छ भने अबको एउटा गेम जुन भुटानसँग आइतबार हुँदैछ त्यो भने प्रतिष्ठाको लागि मात्र हुनेछ। त्यसैले यो प्रतियोगिता चाहिँ राष्ट्रिय महिला फुटसल टिमका लागि चाहिँ सम्झे जस्तो अथवा सोचे अनुरूपको हुन सकेन। एकातिर महिला राष्ट्रिय फुटसल टिमले एकदम निराशजनक प्रदर्शन गरेर उपाधि होडबाट नै बाहिरिसकेको अवस्थामा अर्कोतर्फ नेपालको पुरुष फुटसल टिमले चाहिँ केही आशाकृत नै प्रदर्शनहरू गरिरहेको छ। पुरुष टिमतर्फ पनि नेपालले श्रीलङ्कासँग नै प्रतिस्पर्धा गरेर यो फुटसल च्याम्पियनसिपको यात्रा तय गरेको थियो, जसमा नेपालले एकदम कम्पिटेटिभ म्याच गरेर 2-1 को विजय हासिल गरेको थियो। त्यस्तै नेपालको दोस्रो गेम थियो इन्डियासँग। तर जसरी हामीले इन्डियासँग एउटा प्रतिस्पर्धात्मक गेमको अपेक्षा राखेका थियौँ त्यही अनुरूप त्यो प्रतियोगिता पनि त्यो खेल पनि भएको थियो। लगभग नेपालले 3-3 को ड्र खेलेको त्यो गेममा नेपालले लगभग जितिसकेको गेम थियो। तीनवटै गोल नेपालले लिड गरिरहेको अवस्थामा त्यो लिडलाई चाहिँ नेपालले अन्तिम समयसम्म बचाउन नसक्दा जितिसकेको गेम हार्न पुगेको थियो। त्यो कसरी हारेको थियो भन्दाखेरि नेपालले अन्तिम 5 सेकेन्ड, 1 सेकेन्ड पनि होइन, 0.5 सेकेन्डमा गोल खाएर 3-3बाट 3-2 को लिड जोगाउन नसकेर 3-3 बराबरीसँगै भारतसँगको त्यो म्याच टुङ्ग्याएको थियो। अर्को दोस्रो गेम थियो पाकिस्तानसँग। पाकिस्तानसँगको गेममा पनि जुन इन्डियासँगको भएको थियो त्यसले नै निरन्तरता पायो, तर अफसोस त्यो 4 गोलमा पनि नेपालले आफूलाई बराबरीमा नै राख्न सक्यो। अन्तिम अन्तिम समयमा आएर जुन इन्डियासँग त्यो गोल कन्सिड गरेको थियो, पाकिस्तानसँग पनि त्यही अन्तिम समयमा आएर नै कन्सिड गर्दाखेरि 3 पोइन्ट आफूले ड्रप गरेका थियौँ। अब नेपालको आज माल्दिभ्स जुन यो प्रतियोगिताको दावेदार र सबभन्दा बलियो स्ट्रङ टिम देखिएको छ त्योसँग छ। सायद हामीले यो भिडियो अपलोड गरिसक्दाखेरिसम्म त्यो गेमको रिजल्ट आइसकेको हुनेछ। माल्दिभ्सले यो प्रतियोगितामा जुन किसिमको खेल प्रदर्शन गरिरहेको छ त्यस कारणले पनि माल्दिभ्सलाई यो टिमको यो प्रतियोगिताको फेभरेट र सबैभन्दा बलियो स्ट्रङ टिमको रूपमा हामीले लिइरहेका छौँ। माल्दिभ्सले पनि अहिलेसम्म 3वटा गेम खेलिसकेको छ। बङ्गलादेश, इन्डिया र पाकिस्तानसँग खेलेको उक्त गेममा माल्दिभ्सले 18 गोल गरेर जम्मा 2 गोल मात्रै कन्सिड गरेको छ। यसले पनि माल्दिभ्स यो प्रतियोगिताको सबभन्दा फेभरेट टिम हो भनेर आफूलाई दर्ज गराइसकेको छ। माल्दिभ्सले पहिलो गेम पाकिस्तानसँग खेलेर सुरु गरेको त्यो गेममा पाकिस्तानलाई 7-0ले पराजित गरेको थियो भने दोस्रो गेम जुन बङ्गलादेशसँग थियो, जुन बङ्गलादेशलाई पनि यो फुटसल च्याम्पियनसिपको एकदम दावेदारकै रूपमा हेरिएको थियो, त्यसलाई पनि 6-1ले पाखा लगाएको थियो। त्यस्तै गरी इन्डियासँग 5-0 को जित हासिल गरेको थियो। आगामी सोमबारसम्म चल्ने यो प्रतियोगितामा अब नेपालले माल्दिभ्ससँग आज खेलिसकेपछि भुटान बङ्गलादेशसँग खेल्नेछ। अब यो नेपालको प्रदर्शनसँगै अहिले भइरहेको जति पनि राष्ट्रले आफ्नो खेल खेलेका छन् त्यसको पोइन्ट टेबलतिर लागौँ, जसमा माल्दिभ्स पहिलो स्थानमा छ भने 4 खेल खेलेको बङ्गलादेश दोस्रो स्थानमा छ, जहाँ उसले 2वटा गेममा जित्दै एउटा बराबरी खेलेका छ भने अर्को लस गरेको छ। बङ्गलादेशको 7 पोइन्ट छ। त्यस्तै पाकिस्तानले पनि समान 4 खेल खेल्दै 2वटामा जित र एउटामा हार र अर्कोमा ड्र खेलेको छ भने उसको 7 अङ्कसहित पाकिस्तान पनि पोइन्ट टेबलको तेस्रो स्थानमा छ। चौथो स्थानमा रहेको नेपालले 3वटा गेममा एउटामा जित र 2टामा हार बेहोर्दा 5 अङ्क बटुलेको छ। इन्डिया ठिक नेपालभन्दा तल रहेको छ, जसमा उनले 3 खेल खेल्दा 2वटामा हार र एउटामा बराबरी खेलेर 2 अङ्क प्राप्त गरेको छ। 3 खेल खेलेको भुटानले पनि एउटामा ड्र र 2वटामा हार बेहोर्दा 1 अङ्कसहित छैटौँ स्थानमा छ भने 4 खेल खेलेको श्रीलङ्का 1 अङ्कसहित पुछारमा रहेको छ। पहिलोपटक भएको यो फुटसल च्याम्पियनसिपका लागि नेपालले जस्तो खालको प्रदर्शन गरिरहेको छ त्यसले पनि नेपाल फेभरेट टिम हो भनेर बुझ्न सकिन्छ। नेपालको लागि यो फुटसल च्याम्पियनसिप एउटा यस्तो अवसर बनेर आएको छ। विगतमा नेपालले गरेका कैयौँ खेल प्रदर्शनबाट त्यो उपाधि उचाल्न नसकेको त्यो एउटा अधुरो सपना चाहिँ यो फुटसल च्याम्पियनसिपले तोड्न सक्नेछ। नेपाल महिला साफ च्याम्पियनसिपको 7 पटक फाइनल पुग्दाखेरि पनि उपविजेतामा नै सीमित हुनु र पुरुष टिमको पनि सबभन्दा ठुलो उपलब्धि भनेकै साफको फाइनल खेल्नु मात्रै रहेको छ। यसरी महिला र पुरुष टिमले विगत लामो समयदेखि, लामो वर्षदेखि नै नेपाललाई एउटा अन्तर्राष्ट्रिय कप दिलाउन नसकिरहेको अवस्थामा यो फुटसल च्याम्पियनसिपले चाहिँ त्यो उपाधिको खडेरीलाई तोड्न सक्ने हामीले आश अपेक्षा गर्न सक्छौँ र यो नेपाली फुटसल टिमको लागि पनि एउटा सुवर्ण अवसर नै हो। हामीले भनेका र तपाईँहरूले मूल्याङ्कन गरेकोमा के कतिको डिफ्रेन्ट पाइरहनु भएको छ? यो हाम्रो कार्यक्रम टिभी सँगसँगै अन्य सामाजिक सञ्जाल फेसबुक, युट्युबतिर पनि आउने भएको हुँदाखेरि त्यसमा तपाईँहरूले लागेको प्रतिक्रिया राख्न सक्नुहुनेछ। साथसाथै यो फुटसल टिमलाई जसरी अहिले एउटा क्यापेबल देखाइरहेको छ, आफूलाई प्रुभ गरिरहेको छ, त्यसलाई तपाईँहरूको साथ समर्थनको अति आवश्यक छ र त्यसमा नेपाली खेलाडीहरूको हौसला प्रदान पनि गरिदिनु होला भन्दै आजको यो अल साइड अफ स्पोर्ट्स यति नै। योहो टेलिभिजन हेर्दै गर्नुहोला। खेल र खेलाडीको जय होस्।